त्यस्तै शीत काप्यको त्यस्तै धेरै लघुत्तम विधाहरू आएको छ। हामीले सुन्दै गर्दा हामीले पञ्चक लेख्न नसक्ने त कोही पनि छैनौँ जस्तो लाग्छ मलाई। सबैजनाले लेख्न सक्छौँ। हाम्रो दाजुले भनिसक्नुभयो, अब आउँदो वार्षिक उत्सवमा संयुक्त कृति आउँदै रहेछ, त्यसमा पनि हामी सबैजना समावेश हौँ। यस पञ्चकलाई मैले पनि शुभकामना दिएँ, म पनि समावेश हुने नै छु भन्दै उपस्थित रहनुभएका आदरणीय स्रष्टाहरूलाई अतिथि आसन ग्रहण गराउन चाहन्छु। गजलकार आदरणीय व्यक्तित्व नवराज भट्टज्यू उपस्थित रहनुभएको छ। त्यस्तै उहाँका साथी, नाम थाहा भएन, उहाँका साथीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु दुवैजनालाई। यसै गरी लोक भजन प्रतिष्ठानका अध्यक्ष आदरणीय व्यक्तित्व मुकुन्द घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लोक भजन प्रतिष्ठानका अध्यक्ष अतिथि आसन ग्रहण भइसक्नु भएको छ। यसै गरी उहाँसँगै आउनुभएको छ लोक भजन प्रतिष्ठानका सदस्यहरू दुईजना शिव देवकोटा र श्याम बुढासैनीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुनिता बुढाथोकी बहिनी पनि मैले नाम उच्चारण गरेको छैन, अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामीसँग भर्खरै उपस्थित रहनुभएको छ दिदी लीलामाया ढकाल दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब कति पनि ढिला नगरी आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष, सुसेलीका प्रवर्धक आदरणीय दाजु दुर्गा अधिकारी भङ्गरकोटेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुशीला बहिनी, एकदम खुसी लागेको छ। सभाका सभापतिज्यू, प्रमुखज्यू अनि त्यसपछि विधाका प्रवर्तक लगायत सम्पूर्ण कवि, कवयित्री, साहित्य प्रेमी, कलाकार, गायककार सम्पूर्ण साथीहरूलाई म एकमुष्ट नमन भन्न चाहन्छु। यो साहित्यले जति नै हामीले चाहिँ साहित्यलाई सिर्जना गरे पनि, जति नै नयाँ नयाँ विधाहरू भए पनि यो एकदमै सजिलो र सरल हुँदै आएको छ। म धेरै लामो कुरा गर्न चाहन्न आज, किनभने यस्ता प्रवर्धनहरू, यस्ता नयाँ नयाँ विधाका प्रवर्धनहरू आजभन्दा धेरै वर्ष अगाडि अथवा हामी जन्मिनुभन्दा अगाडि नै यी कुराहरू प्रवर्धन भइदिएका भए आज हामीले यी नयाँ विधाहरू प्रवर्धन गरिरहनु पर्ने आवश्यकता हुँदैन थियो। किनभने हाम्रो देशमा यो ऋषि महर्षिहरूको देश हो, यो वेद पुराणको देश हो, यो सगरमाथाको देश हो। र साँच्चै भन्यो भने विश्वमा मैले अहिलेसम्म विश्वका 35वटा देशहरूमा पाइला टेक्दै गर्दा हाम्रो चाहिँ देश साहित्यमा यति धनी रहेछ कि अब त्यो कहीँ पनि मैले त्यसको उदाहरणहरू भेटिनँ। र प्राय विश्वका अरू भाषा साहित्यहरू पनि प्राय गरेर हाम्रै संस्कृतबाट, हाम्रै सभ्यताबाट चाहिँ बाहिरिएर गएका रहेछन् र तिनीहरूलाई हामीले चाहिँ आफूले चाहिँ प्रवर्धन गर्न सकेनौँ, हामीले त्यसलाई चाहिँ विकास गर्न सकेनौँ, अगाडि बढाउन सकेनौँ। तर अरू अरू देशमा हाम्रो साहित्य गएर उताबाट फेरि यतै फर्केर आएर हामीले चाहिँ अब एउटै कुरा हो, नेपालीमा भन्दाखेरि हामीलाई मतलबै छैन, त्यही कुरालाई अङ्ग्रेजीमा भनिदियो भने चाहिँ वाह है, अब यस्तो खालको छ नि, यस्तो खालको संस्कृति, यी सबै कुराहरू हाम्रा हुन् त, हाम्रो आफ्नै मौलिक यसको भाषा छ, हाम्रो आफ्नै संस्कृति छ, आफ्नै शिक्षा छ भने यसलाई किन विदेशीकोहरूले दिएको विदेशी भाषाबाट चाहिँ प्रयोग गरिराख्ने भन्नुहोस् न। अहिले नमस्कार कति राम्रो शब्द छ, नमस्कारको अर्थ पनि गहिरो छ, त्यता अर्थतिर म नलागौँ, तर त्यसैलाई good morning, good evening, good afternoon भनेर किन भनिरहनु पर्यो? सदाबहार नमस्कार हुँदाहुँदै, ढोग हुँदाहुँदै भन्नुहोस् न, एउटा आदरार्थी शब्दहरू कति छन् कति छन् भन्दाखेरि यसैलाई चाहिँ हाम्रो जन्मदिन भन्ने कति राम्रो शब्द हुँदाहुँदै हामी अब ह्याप्पी बर्थडेमा गइसक्यौँ। भन्नुहोस् है, शुभ जन्मोत्सव भनेर भन्न कति हामीलाई किन अप्ठ्यारो लाग्यो?
त्यसैले यी कुराहरू जुन छन् नि, हामीले आफैले बुझ पचाएर अर्कोलाई, आफू धनी हुँदा हुँदै पनि अर्कोलाई चाहिँ हामीले धनी बनाउन प्रयास गरिरहेका छौँ। अर्कोलाई चाहिँ पराईको चाहिँ सम्पत्ति अथवा पराईको भाषा, पराईको त्यो चाहिँ नि अचाक्ली राम्रो हो, तर हाम्रो आफ्नै भएको त्यो चाहिँ हाम्रो लागि हेलाम हो। त्यसैले मैले के भन्छु भने यी कुराहरूलाई अहिले कृष्ण सरले, अब मैले पनि सुसेली भनेर त्यसको 2-4 वर्ष 76 सालतिर मैले के भनौँ, हाम्रो त यो समूहले नै गरे हो सुसेलीको सुरुवात भन्दाखेरि, मतलब हामीले के भने हाम्रो मौलिकतालाई नै समातेर हामी अगाडि जाउँ है। हामी नै सुन्दर छौँ, आफूले आफैलाई ऐना हेऱ्यो भने नै थाहा हुन्छ हामी सुन्दर छौँ भनेर। त्यो पल्लो घरको विदेशी बाँदरहरूलाई हेरिरहनु पर्दैन कि त्यसको लागि त्यसको चाहिँ जगेर्ना गरौँ, आफ्नै संस्कृति आफ्नै सभ्यतालाई जगेर्ना गरौँ भनेर। म 35 वर्ष अमेरिका बसेर आएको मान्छे हो, मलाई नेपालको खासै वास्ता नहुनु पर्ने, नेपाली भाषाको मतलब पनि नहुनु पर्ने मान्छे। म खैरीहरूले भन्दा खैरीहरूलाई अङ्ग्रेजी पढाएर आएको मान्छे भन्दाखेरि मलाई भाषाको ज्ञान पनि राम्रै छ। त त्यति हुँदाहुँदै पनि होइन, नेपाली राम्रो छ, नेपाली भाषा नै राम्रो छ, हाम्रै संस्कार राम्रो छ, हाम्रै सभ्यता राम्रो छ, हामी नै राम्रा हौँ, हामी नै गतिला हौँ, हामीले हामीलाई नै चिन्न सकेका छैनौँ है भनेर मलाई चाहिँ नेपाल फर्केर आएर यहाँहरूसँग सङ्गत गरेर यसो अलिकति आफूले जाने बुझेका सिकेका कुराहरू सुनाउन, सुन्न र सिक्न सिकाउन मन लाग्यो र यहाँ आएर बसिया छ। र म यो पञ्चक विधा प्रवर्धन गर्नुहुने हाम्रो सिद्धेश्वर भन्दा पनि अब त्यो यो चाहिँ ठुलो हुन्छ के, विधाको प्रवर्धक चाहिँ त्यो चाहिँ ठुलो हुन्छ। त्यसैले यो प्रवर्धन गर्नुहुने प्रवर्धक सिद्धेश्वर कृष्ण, यस सिद्धेश्वर त उहाँले उपनाम उता पाइसक्नुभयो, अब पञ्चक प्रवर्धक कृष्णबहादुर केसीलाई हार्दिक बधाई दिन्छु र शुभकामना पनि दिन्छु। अनि हामी सबैले यो सजिलो विधा तर अलिक गाह्रो छ है, सजिलो भन्दा भन्दै पनि 5 अक्षर त हो नि भनेर होइन, त्यो 5 अक्षर त चाँडै सकिन्छन्, हामीले सुनेका उहरू चाँडै सकिन्छन्। त्यसलाई खोजी खोजी फेरि नयाँ नयाँ शब्दहरू, नयाँ नयाँ साहित्यिक हिसाबले भाव पनि खोल्नु पर्यो, अर्थ पनि आउनु पर्यो होइन, त्यसबाट केही कुरो सिकिनु पर्यो त्यो 5 अक्षरबाट। त्यो मिलाएर उ गर्नलाई अलिकति गाह्रो पनि छ, मेहनत पनि गर्नुपर्छ। त्यतिकै जथाभावी लेख्दा उ गर्दा त होला, तर त्यसरी नगरौँ र यसलाई एउटा चाहिँ साहित्यिक हिसाबले चाहिँ एउटा स्तरीय साहित्य होस् भन्ने हिसाबले हामी अगाडि बढौँ। यो एउटा राम्रो कामको सुरुवात भइसकेको छ, हुन त 4 वर्ष भइसक्यो, तैपनि हामी मतलब बेबी स्टेप लिँदैछौँ र यो स्टेपबाट चाहिँ हामी अगाडि आउँछौँ। र कृष्ण सरले भन्नुभएको जस्तै अर्को वर्ष यसको एउटा पुस्तक निस्किनेछ। पुस्तक निस्किएपछि त्यो पुस्तक पढेपछि साथीहरूलाई अझ सजिलो हुन्छ र त्यो गरौँ। र त्यति नै मात्रै आज भन्दै।
अब शुभकामना मन्तव्यको लागि घुम्ती मुक्तकका अध्यक्ष निर्मल रमण पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभकामना छोटो गरिदिनु होला। आज चेलीबेटीको दर खाने दिन पनि रहेको छ। हामीले सकेसम्म 2 घन्टामा कार्यक्रम सकाएर जानु छ। निर्मल सरलाई त भन्नै पर्दैन, छोटो गर्नु।
धन्यवाद सुशीला बहिनी। अहिलेको व्यस्त समय मानिसहरूलाई फुर्सद छैन र हामीहरू सकभर छोटा मिठा र राम्रा सिर्जनाहरू सुन्न मन पराउँछौँ। जस्तो पञ्चकको पनि 5 अक्षरको कुरा जुन आयो, मलाई खुसी लागेको छ। यो बेफुर्सदी समयमा छोटा मिठा उद्देश्यपरक लक्ष्यपरक यस्ता सृजनाहरू आउनु अवश्य पनि नेपाली साहित्यको लागि खुसीको कुरा हो र कृष्णजी र दामोदर भाइलाई म हार्दिक बधाई ज्ञापन गर्छु र आउँदा दिनहरूमा, आउँदा दिनमा, आउँदा वर्षहरूमा पञ्चकले नेपाली साहित्य आकाशमा आफ्नो भिन्दै पहिचान स्थापना गर्न सकोस्। हामी सबै साहित्यका पुजारी हौँ, अक्षरका पुजारी हौँ। म मुक्तकको सेवा गर्छु, कविताको सेवा गर्छु, अरूहरूले अरू अरू विधाको सेवा गर्नुहुन्छ। हामी जहाँबाट जसरी जसले जे गरे पनि आखिर हामीले गर्ने भनेको नेपाली भाषा साहित्यको सेवा नै हो र सेवा गरे बापत हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने हामीले सिर्जित गरेका रचनाबाट देश समाजलाई फाइदा पुग्नुपर्छ, उद्देश्य हुनुपर्छ, शिक्षा परक हुनुपर्छ र भावी पुस्ताले यही हाम्रा सिर्जनाबाट केही सिक्न सकुन् र हाम्रो शेषपछि समाजले हामीलाई त्यही सिर्जना मार्फत चिन्न सकोस्, यही शुभकामना व्यक्त गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद निर्मल सर, यहाँको छोटो र मिठो शुभकामनाको लागि। यहाँले भनिसक्नुभयो साहित्यले छोटो होस् अथवा लामो होस्, साहित्यले व्यक्ति, समाज र राष्ट्रलाई छुनुपर्छ, व्यक्ति, समाज र राष्ट्रलाई परिवर्तन गर्नुपर्छ। यहाँको भनाइ यही थियो। यहाँलाई हार्दिक धन्यवाद। अब भने आफ्नो छोटो मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि विनय शास बागमतीका अध्यक्ष तोयना सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद सुशीला बहिनीलाई। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा मेरो एकमुष्ट नमस्कार। विधा अहिले चाहिँ नयाँ नयाँ विधाहरू धेरै उब्जिरहेका छन्, त्यसलाई चाहिँ नि परिकल्पना गर्नु पनि एउटा राम्रै कुरो हो चाहिँ, किनभने त्यसलाई चाहिँ व्यवहारमा उतार्नलाई साह्रै गाह्रो छ। अहिले साहित्य धेरै चाहिँ विधाहरू, उपविधा, बाचिठादेखि लिएर बाचिठा अनि अरू के के छन् यहाँ, सुसेली भयो, सुसेली त धेरै उचाइमा पुगिसक्यो, शीत भयो, यस्ता चाहिँ नि एक दर्जन नाप्ने भने दर्जन भइसकेका छन्। तिनलाई चाहिँ नि अब उकालो लाउनलाई चाहिँ आफै प्रबन्धक भएर चाहिँ लागि परेपछि अनि माथि उकालो लाग्छ। अब यो नयाँ विधा चौथो वर्षमा प्रवेश गरेकोमा उहाँलाई हार्दिक बधाई छ तथा यो साथ दिनुहुने सम्पूर्ण यहाँ चाहिँ साहित्यिक मनहरूले उहाँलाई साथ दिनुहुनेछ, मैले पनि साथ दिनेछु उहाँलाई। जस्तै अब हामी चाहिँ केही भन्नु पर्यो भने तातो न छारो भन्छौँ, त्यो पनि एउटा चाहिँ नि पञ्चकै भयो होइन, तातो न छारो भनेर भन्छौँ नि हामीलाई मन परेन भने। अनि त्यस्तै हामी र ऊ र हामी होइन, हामी र हामी म र हामी र तिमी, हामी र तिमी, तिमी र हामी, त्यो भन्ने पनि भयो। शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद। पञ्चकलाई यहाँ सुन्दै गर्दा अघि नै सुरुमै मैले भने गाउन पनि मादल बजाएर गाएर नाच्न पनि मिल्ने रहेछ जस्तो लाग्यो। स्वर मिठो हुनेहरूले पक्कै गाउनुहुनेछ। हाम्रो तोयना सुवेदी दाजुले भन्नुभयो हामी र तिमी, यसैलाई भाका हाल्दा पनि हामी र तिमी, हामी र तिमी भन्दा कति भावना मन्तव्यको लागि समाविका अध्यक्ष हाम्रो आदरणीय दाजु सत्यनारायण ढकाल दाजुलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम प्रस्तोता सुशीला बहिनीलाई। र प्रथम त म यहाँ उपस्थित यस सभाका सभापतिज्यू, पूर्वदेखि यही सभा सम्बोधन गर्नै आउनुभएका प्रमुख अतिथि छवि बैरागी घिमिरेज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म जय सर्वेश्वर टक्र्याउन चाहन्छु। र समावि युनिभर्स भनेर उहाँले भन्नुभयो, म हल्का त्यसको चाहिँ परिचय मात्रै गराउँछु। सको अर्थ, रामशरण भाइ त्यो बोर्डलाई अलिकति देख्नुहोस् है। सको अर्थ सर्व आध्यात्मिक योग केन्द्र, माको अर्थ मानव संस्कार संरक्षण र बीको अर्थ विश्व शान्ति महाअभियान। म अहिले यति मात्रै भन्छु। सको अर्थ सर्व आध्यात्मिक योग केन्द्र, माको अर्थ मानव संस्कार संरक्षण र बीको अर्थ विश्व शान्ति महाअभियान। र यसलाई हामीले एपिडब्लु पनि भनेर उच्चारण गरेका छौँ, एपिडब्लु युनिभर्स। ए को अर्थ अल स्पिरिचुअल योग सेन्टर, पीको अर्थ प्रोटेक्सन अफ ह्युमन कल्चर र डब्लुको अर्थ वर्ल्ड वाइड क्याम्पियन, विश्व शान्ति महाअभियानको। र यति भन्दै म यो आफ्नो परिचयलाई यतिमै स्थगित गर्दै म विषयवस्तुतिर जान चाहेँ। र आज जुन सुरु भइरहेको छ, हस् धन्यवाद, त्यसलाई यथास्थानमा राखिनु होला। र जब हामी आज पञ्चकको सुरुवाती अर्थात् आज चौथो वर्षको सुरुवाती भइरहेको छ, चौथो वर्षको, र यस पञ्चकको प्रवर्तकार हाम्रा भान्जाबाबु हुनुहुन्छ कृष्ण बहादुर केसीज्यू, उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यसमा भरपुर सहयोग गर्नुहुने सुख शान्ति मिडियाका प्रवर्तक हुनुहुन्छ दामोदर ढकालज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि साहित्यिक क्षेत्रहरू छन्, शीत भयो, सुसेली भयो, अनि हाम्रो टङ्कबहादुर खत्री बजगाईको उतार र अरू पनि विविध विधाहरू छन्, यी सबै एउटा नेपाली भाषा तथा साहित्य संरक्षणभित्र नै पर्ने कुराहरू हुन् भन्ने मलाई लाग्छ। र यति हुँदाहुँदै पनि म अहिले तत्कालै भइरहेको एउटा सानो कुरा पनि यसमा जोड्न चाहेँ। हामी सबैको उद्देश्य भनेको भाषा तथा साहित्यको जगेर्ना गर्नु नै हो। र यति हुँदाहुँदै पनि हामीले अहिले नेपालमा भइरहेको छ यो विभिन्न गाडीहरूमा, मोटरसाइकलदेखि लिएर हरेक गाडीहरूमा इम्बोस नम्बर हाल्दै नेपाली त्यो देवनागरी नै समाप्त हुने खालको गर्दाखेरि हामीले पनि कतै केही आवाज उठाउने कि, यो हामीले यहाँ प्रस्ताव मात्रै राखेको है, बाहिरको उठाउने कि, यो सबै गाडीहरूमा इम्बोस नम्बर हाल्दा पनि अलिकति सोचेर एकजुट भएर के कसरत गर्नुपर्छ यसको लागि भनेर अलिकति जम्ने कि भन्ने मेरो आफ्नो तर्कहरू यहाँ समक्ष राख्दै म पञ्चक क्षेत्रको चाहिँ हरेक क्षेत्रमा उन्नति प्रगति भएको हेर्न र आफूले सकेको सहयोग गर्न भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, सम्पूर्णमा जय शिव, जय साहित्य, जय सर्वेश्वर।
हार्दिक धन्यवाद। यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। हाम्रो यो एम्बोस नम्बरको अङ्ग्रेजीमा मात्रै भएको छ। हिजो म यातायात कार्यालयमा पुगेको थिएँ, पुरै अब त्यो विरोध गरेर पनि अब सबैले त्यहाँ लाइन कति कति बिहानदेखि बेलुकासम्म एम्बोस नम्बरको लागि लाइन बसिसकेका छन्। अब विरोध गरेर पनि नलाग्ला जस्तो लागिरहेको छ।
एम्बुस होइन, इम्बोस्ट हो।
हाम्रो दाजुले सही कुरा उठाउनुभयो, दाजुलाई हार्दिक धन्यवाद। अब भने आफ्ना शुभकामना, छोटो शुभकामना मन्तव्यको लागि उतारका परिकल्पनाकार टङ्कबहादुर बजगाई खत्रीज्यूलाई हार्दिक अनुरोध।
त्यो बज्दैन,
त्यो बजे छैन है दिदी,
अन गर्नु न,
अन गर्नु न त्यो। हो हो, आयो ल, आयो आयो।
सम्बोधन छोटो गर्छु। उपस्थित सबै मान्यजनमा म पुरुष सेना गाउँपालिका खत्रीबाट हृदयदेखि नै नमस्कार। अहिले मैले एउटा किताबमा यसो पढेको थिएँ, 26-27वटा रहेछन् यो छोटो विधाहरू। अब त्यसमा अहिले यो जुन पञ्चक विधाका प्रवर्धक कृष्ण केसीज्यूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। अब सन्तान जन्मनु बढ्नु त धेरै राम्रो हो, सन्तान बढेर जन्मेर त्यसले सुकर्म गर्दै गयो भने त राम्रै हो। अब दुष्कर्म गर्दै गयो भने त्यसले राम्रो पनि दिँदैन। यसले राम्रो बाटो गयो, राम्रो उन्नति प्रगति होस्। आज सबै कुरा आयो, यो तिजको चाहिँ एउटा कुरा आएन, यहाँ सबै रुझाउनुहुन्छ भने एउटा तिजको छोटो गीत गाइदिन्छु, धेरै समय चाहिँ म लिन्न। यो चाहिँ के छ भनेदेखि पहिला छोरीलाई सानोमा बिहे गरेर घर पठाउँथे, सासूहरूले ज्यादै त ओगट्ने थिए, अनि तिनीहरू रोएर आफ्नो चोली पनि भिजाउँथे। त्यही सन्दर्भमा छ। अब चाहिँ हजुरले सुनिदिनुहोस् होला। त्यो पुरानो सोचको समाज परिवर्तन हुँदैछ लौ आज, यस्तो पनि हुन्थ्यो लौ पहिले, त्यही कुरा भन्दैछु अहिले। अङ्ग छोप्न गुनी उलाएर, जुठो पुरो थालको खाएर, भोक लागे पटुकी कसेर, आँसु झार्थे एकान्त बसेर, आँखा मिच्दै सबेरै उठेर, ढिकी जाँतो गर्दथे गएर, पानी लिन टाढाको पँधेरो, दैलो पोल्दा सधैँ नै अँधेरो, राटो रहे सासु नै रन्कानी, खान दिँदा फन्केर पस्कानी, कजाउँथे घरमा सासूले, चोली बित्ते बगेका आँसुले, धेरै कष्ट थियो नि उहिले, अधिकार थप्दछन् अहिले। नारी अब नहट पछाडि, समाजमा बढ्नु छ अगाडि। धन्यवाद।
हार्दिक धन्यवाद हाम्रो टङ्कबहादुर खत्री बजगाई खत्रीज्यूलाई शुभकामना मन्तव्य र तिजको गीत पनि प्रस्तुत गर्नुभयो। तिजको भाका त भएन, अलिकति गीत चाहिँ साह्रै मिठो थियो दाजुको, साह्रै मिठो लाग्यो। हार्दिक धन्यवाद यहाँलाई।
सभाका सभाध्यक्ष तथा सम्पूर्ण मेरा मान्यजनहरूमा म राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। यो सिर्जना गर्ने कुराहरू स्रष्टाद्वारा बहुत मेहनत गरेर सिर्जना गरिएको हुन्छ। अघि पनि मैले सुन्न त सुनि, दोहोऱ्याइरहेर त अब समय पनि कम छ। सिर्जना गर्नुभन्दा यसलाई प्रवर्धन गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण होला, यो एउटा कुरा रह्यो। जस्तै अहिले हाम्रो राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला उपाध्यक्ष जनार्दन अधिकारीले खोरियाको प्रवर्धक गर्दै गरिरहनु भएको छ, होइन? खोरिया भनेर उहाँले त्यो चाहिँ निकालिरहनु भएको छ। अब आफै यति धेरै मेहनत गरेर लागिरहनु भएको छ कि लौ न बरु कहाँबाट यसलाई प्रवर्धन गर्ने, कसरी गर्ने भनेर भनिरहनु भएको छ। उहाँ चाहिँ चन्द्रागिरीमा बस्नुहुन्छ। अब यस्तै थुप्रै स्रष्टाहरू हुनुहुन्छ जसले मेहनत गरेर यसलाई जन्माउनुहुन्छ। त्यो जन्माउनु पनि ठुलै कुरा, कल्पना गर्नु पनि, कल्पनै नगरी त सिर्जना हुने भएन, कल्पना गरेर सिर्जना गर्ने हो। यसलाई प्रवर्धक गर्नको लागि, प्रवर्धनको लागि चाहिँ सबभन्दा धेरै चाहिँ मिडियाकै हात रहन्छ। अलि मिडियामा नै अलिकति बाहिर निस्केर, जस्तै अहिले त्यो मोटरसाइकलको नम्बर प्लेटको जसरी कुरा उठ्यो, अब त्यो कल्पनै नगरी कुरै नउठाइकन त कसरी हुने, हुन त एकचोटि त्यो केस पनि मुद्दा परेर रोकिएको पनि कुरा हो, होइन? त्यस कारणले गर्दाखेरि अब हामी जिम्मेवार नागरिकहरूले अलिकति जिम्मेवारी तरिकाले सम्बन्धित ठाउँमा पनि कुराहरू, यस्ता कुराहरू चाहिँ हामीले अगाडि बढाउनु पर्छ। र जुन जसले सृष्टा, जुन कृष्ण सरले सिर्जना गर्नुभयो, यो स्रष्टा जुन उहाँ हुनुहुन्छ, उहाँको यो सिर्जनाप्रति यो स्रष्टा जुन उहाँले चाहिँ एउटा अर्को पुस्तालाई चाहिँ एउटा यो हामी केही दिएर जाउँ भनेर नेपालको लागि एउटा सरले भन्नुभयो, म अमेरिकामा पनि बस्न सक्थेँ, नेपालको हाम्रो देश यति प्यारो लागेर यहाँको भनौँ होइन, उहाँलाई त्यो केहीको आवश्यकताले होइन, एउटा प्यारले, नेपालप्रतिको एउटा प्रेमले, यहाँको हाम्रो एउटा भाषाले उहाँलाई छोएर चाहिँ उहाँ यहीँ म व्यतीत गर्छु मेरो अन्तिम जीवन भनेर जसरी आउनु भएको छ, हामीहरूलाई त्यो केही सिकाएर जान्छु भन्नुभएको छ। हामी नयाँ पुस्ताहरूले केही सिकेर अरूलाई हस्तान्तरण गरौँ र यसलाई प्रवर्धक गर्दै जाउँ भन्दै समयको पनि त्यस्तै छ, मैले छोटो मेरो मन्तव्य यहीँ टुङ्ग्याएँ। अब यसको शुभकामना पनि दिन चाहन्छु र तिजको पनि दिदीबहिनीहरू, सम्पूर्ण नेपाली हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो हरितालिका तिजको पनि शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, नमस्ते, नारायण।
धन्यवाद मुकुन्द सर यहाँको मिठो शुभकामना मन्तव्यको लागि। अब भने आज सम्मानित व्यक्तित्व अत्यन्त आदरणीय दाजु वरिष्ठ साहित्यकार डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।